तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारले।
दुर्गा प्रसाई पक्राउ परेपछि समर्थकहरू विद्रोह गर्न थालिरहेका छन्। समग्रमा दुर्गा प्रसाईले चाहिँ नेपाली जनताको, गरिबको, पीडितहरूको आवाज बोलिरहेको भनिएको छ, तर यसमा सरकारले भने मान्न तयार छैन। यसै विषयमा कुरा गर्नको लागि अभियन्ता सँगसँगै समाजको घटनामा राम्रो ज्ञान राख्न सक्ने व्यक्ति आज हामीसँग हुनुहुन्छ, गोपाल थापा। गोपाल सर, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला अभियन्ता दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ, त सम्भवतः तपाईँको पनि अभियान र उहाँको अभियान एउटै हुन सक्छ। जनतालाई कहिले पनि दुःख नदेऊ भन्ने सरकारले गरेको यो निर्णय तपाईँलाई कस्तो लाग्यो?
अब हेर्नुहोस्, यो सरकारले गरेर पक्रिने भनेर उहाँलाई कारबाही गर्ने भनेर अब यो दुनियाँ दुःख कष्ट दिने के गरिकन उसलाई तल पार्न सकिन्छ, उसको यो अभियान कसरी रोक्न सकिन्छ, कसरी यसलाई ब्रेक गर्न सकिन्छ भन्ने अहिलेको सरकारको बडो चासो हो होइन। अब एउटा हामीले चाहिँ कुरा के भने अहिलेको सरकार हिजोको पञ्चायतको पालाको जस्तो आरोप लगाएर तानाशाही होइन, गणतन्त्र लोकतन्त्र भनेर सम्पूर्ण तन्त्र ल्याएको छ। अब एउटा वाक स्वतन्त्र पनि हुन नपाउने, लागेको अन्य अत्याचारको बोल्न नपाउने भन्दा त यो त मन लागि तन्त्र हो नि त।
तर तपाईँ पनि आज बोल्दै हुनुहुन्छ, उहाँलाई पनि बोलेकै घरमा आज पक्राउ गरिएको छ, जो भोटाइटी ल्याइएको भनिएको छ, तपाईँलाई डर लाग्दैन भोलि तपाईँमाथि पनि त पक्राउ पुर्जी आउन सक्छ?
ए बाबा, मलाई के, मैले एउटा कुरा के भन्दाखेरि तपाईँको मैले के गरेको छु, राज्यको दोहन गरेको छैन, हत्या गरेको छैन, हिंसा गरेको छैन, भ्रष्टाचार गरेको छैन, बलात्कार गरेको छैन, अन्य अत्याचार गरेर मैले खाएको छैन। मैले एउटा भन्नु खोजेको कुरा चाहिँ के त भन्दा हिजो बोल्ने वाक स्वतन्त्र र बोल्ने स्वतन्त्रदेखि ल्याएको त्यो व्यवस्था त हामी सबैले ल्याएकै हौ नि। अब लागेका कुरा अभियन्ता जस्तो मान्छेले दुईवटा कुरा सरकारलाई सजग गराउने, सरकारलाई अनुरोध गर्ने, सरकारलाई झझल्काउने कुरा हामीले गर्न पाइँदैन, पाइन्छ नि। त्यसकै नाताले तपाईँको होला। अब एउटा कुरा मलाई उहाँहरूले लानुहुन्छ भने म जान तयार छु, तर एउटा कुरा के भन्दाखेरि म दुर्गा प्रसाई भनेको एउटा राष्ट्रको ठुलै अभियन्ता हो। उहाँले एउटा किनभने भुइँ मान्छेदेखि लिएर सारा अब ऋणीदेखि लिएर सहकारी पीडितदेखि लिएर विदेशमा एउटा तपाईँको मृत्युदण्डदेखि लिएर सारा कुरालाई अहिले तपाईँको एउटा आत्मसात गरेर एउटा सहयोगीको पहिलो नम्बर भूमिका खेल्दै आउनुभएको दुर्गा प्रसाई हो। त्यो तपाईँ हामी साराले देखेकै कुरा हो। अब उहाँ राजनीतिक कारणले गरेर के कुराको कुरोले उहाँलाई नमिल्ने बित्तिकै उहाँलाई पक्राउ पुर्जी जारी गरियो, के कारणले लगेर उहाँलाई पक्राउ गरियो, के होइन बोलेकै मात्रै भने भरले त बोलेर मात्रै नभइकन के बोलेको छ, त्यो बोलेको पनि त अब राम्रो बोले पनि त्यसलाई टेढामेढा गरेर तपाईँको करस गरिएको छ होइन।
बोलेकै भरमा भन्नुभएको छ उहाँले।
बढी बोले अब साइबर क्राइम भने होला, के के होला, दुनियाँ होला, तर त्यस्तो भएको नाताले हामीलाई पनि बोलेर एउटा जनतालाई सजग गराएर एउटा कुरा के भने हामीले लागेका कुरा बोल्नै नपाउने, देख्नै नपाउने, हिँड्नै नपाउने भयो भने बेग्लै कुरा हो। हामीलाई पनि अब लगे जानै पर्यो, जहाँ लगे त्यहाँ जान्छु म, केही आपत्ति छैन। तर एउटा कुरा के भने देश र जनता भुइँ मान्छेदेखि लिएर एउटा राष्ट्रमा परेको एउटा जघन्य अपराधको एउटा पर्दाफास गरिदिने जो व्यक्ति हो उसैलाई लगेर अहिले पक्राउ गर्ने, लाने, थुन्ने, बोल्न नपाउने, हिँड्न नपाउने, डुल्न नपाउने जस्तो अब यो व्यवस्था हो जस्तो चाहिँ मलाई लागेन। यो त अवस्था मात्रै हो
अहिलेको दुर्गा प्रसाईले उठाउनु भएको मुद्दा कतिको जायज हो?
होइन। अहिलेसम्म दुर्गा प्रसाईले उठाएको मुद्दा मामुला जायज नाजायज भन्ने कुरा सारा सर्वसाधारण जनतालाई थाहा छ, सारा मिडियाकर्मीदेखि लिएर सबैलाई थाहा छ, सबले देखेका छन्। अब अहिले हिजोदेखि लिएर दुर्गा प्रसाईले बोलेर आएका कुरा सारा तपाईँको अहिलेको ढुङ्गा अक्षर भएर आएको सबले देखेको छ। किन त भने सबलाई लायक र सबलाई एउटा आवश्यकता अनुसारको कुरा हो नि त यो होइन। अब यही कुराले परम्पराले भन्नुहुन्छ भने दुर्गा प्रसाई आज मात्रै बोल्नु भएको होइन होइन, योभन्दा पहिला पनि अब तपाईँको प्रधानमन्त्री अरू अरू हुँदा पनि उहाँले बोल्दै आउनु भएको, तर खोइ त उहाँहरूले अहिलेसम्म हिजो उहाँहरूको मिलिजुली गरेर उहाँहरूको एउटा सङ्गठनमा बसेर काम गरेकै व्यक्ति हो, के कुराले चित्त बुझेन र जनतालाई साह्रो गाह्रो र अन्य अत्याचारले सीमा नाग्यो भनेर दुई चारवटा कुरा बोल्दा फेरि पक्राउ गर्नु ल कारवाही गर्नु चाहिँ यो उचित हो होइन? यो गणतन्त्र हो, लोकतन्त्र हो या मनलागी तन्त्र हो या विथित तन्त्र हो, त्यो सबै मिडिया हेर्ने र सरकारले जान्नुपर्ने कुरा हो।
हिजो जनयुद्ध गर्दाखेरि जसरी सुरुङ खनिएको थियो, यति बेला दुर्गा प्रसाईको घरमा पनि सुरुङ खनिएको छ। उनी प्रहरी पक्राउमा पर्न आउँदा चाहिँ त्यहाँ सुरुङभित्र लुक्थे रे भन्ने खालको समाचार पनि आएको छ। के तपाईँलाई लाग्छ दुर्गा प्रसाईले आफ्नो घरभित्र सुरुङ खनेका छन्?
अब एउटा कुरा हिजो राजा बादशाह राणाहरूदेखि लिएर अर्काको घरमा के छ के छैन मलाई त्यो थाहा छैन। र एउटा कुरा म तपाईँलाई के भन्छु भने व्यवस्थित एउटा तरिकाले ढल निकास एउटा पाइप लाने ठाउँमा नै अलिक ठुलो पछिसम्मलाई दिगो खालको बनाउने हो भने त्यो पनि एउटा सुरुङ जस्तो देखिन्छ। र अर्को कुरो सुरुङभित्र लुकेर प्रहरीसँग डराएर र यत्रो राज्यको अभियन्ता भएर दुर्गा प्रसाई हिँड्ने मान्छे चाहिँ होइन, उहाँलाई सुरुङमा लुक्न नि पर्दैन। प्रहरीले पक्राउ गर्न आउनुहुन्छ भने म आसानी साथ जान्छु, कति दिन छुन्ने, 24 दिन होइन, त्यो 25 दिनको दिन कहाँ लाने मलाई भन्ने एउटा सक्ने एउटा बहादुर शेर जस्तो एउटा आवाज बोकेर हिँडेको व्यक्तिलाई अब सुरुङमा लुक्यो, भर्याङमुनि लुक्यो, झ्यालबाट आम, त्यो भन्नु चाहिँ ठिक होइन।
पक्राउ पुर्जी यति बेला फेक रहेछन्। पक्राउ पुर्जी आएपछि व्यापक रूपमा उहाँले सरकारलाई नै च्यालेन्ज गर्नुभयो, पक्राउ पुर्जी नै यो चाहिँ गैर कानुनी रूपमा आएको हो भनेर नै भन्नुभयो नि।
होइन, गैर कानुनी कानुनी हिसाबले आएको भए मर्यादित हिसाबले आउनुपर्ने, उहाँ अलिकति यो अमर्यादित हिसाब भन्ने उहाँलाई लाग्यो होला नि त, उहाँलाई लागेको कुरा त उहाँले बोलेको होला नि त होइन। किन भन्दाखेरि उहाँले डाइरेक्ट गृहमन्त्रीज्यूलाई पनि फोन गरेर किन मलाई पक्राउ गर्नुभयो, के गर्नुभयो, एउटा तपाईँको अरू जस्तो सामान्य सामाजिक अभियन्ता त होइन नि, यस्तो राष्ट्र अन्तर्राष्ट्रमा तपाईँको साराको परिचित भइसके दुर्गा प्रसाई हो, तर यत्रो अभियान बोकेर आइसकेको व्यक्ति हो, तर उसको घरमा सुरुङ छ, त्यो लुक्यो, इनार छ, मान्छे त्यस्तो कुरा अर्का घरमा सुनको हात्ती नै हुन्छ, अर्का घरमा के छ के छैन। किन भन्नु होला, एउटा व्यवस्थित तरिकाले बस्ने मान्छे घरमा जे पनि हुन्छ, त्यत्रो सेक्युरिटी त छ उहाँसँग, उहाँसँग नभएको के छ। तर त्यस्तो कारणले भन्दा पनि उहाँलाई एउटा भुइँ मान्छेदेखि लिएर यत्रो भ्रष्टाचार अन्याय अत्याचारको विषयमा आज कसैले नबोलेको आवाज उहाँले बोल्नु भएको छ नि। फेरि उहाँलाई नै लगेर मुखा बुझो लाएर अहिले कारवाही गर्ने, प्रहरी हिरासतमा लाने, हिरासतमा लाने बित्तिकै फेरि सबै कुरो भयो भन्न नि मिल्दैन। केही सोधपुछको लागि, केही आधारपूर्वकको लागि, केही कुरा गर्नको लागि लगाए पनि त हुनसक्छ नि।
अब हामी समाजमा देउता रामलाई मान्ने पनि छौँ, रावणलाई मान्ने पनि यही समाजमा छ। यो हुँदै गर्दा दुर्गा प्रसाईलाई चाहिँ तपाईँ कुन हिसाबले मान्नुहुन्छ?
होइन, दुर्गा प्रसाईलाई हिजो जुन हिसाबले उहाँहरूले मान्नुभयो, उहाँहरूको सहयात्री हो, सबै पार्टीको उहाँ माथिल्लै लेभलको केन्द्रीय सदस्य भएर सबैसँग काम गरेकै व्यक्ति हो। तर अहिले आएर दुर्गा प्रसाईका हिजोका दिनका तिता मिठा कुरा गर्ने भयो भने दुर्गा प्रसाईभन्दा असल र चतुर र सुन्दर र शान्त कुन चाहिँ छ त? अब हामी पनि अरू पनि त देखिनु पऱ्यो नि। नभए आजसम्म यत्र जनताले आज मुसिरमा 2 वर्ष हुन्छ उहाँले चलाएको अभियानका कुराहरू आजसम्म त खोइ सबले लागेकै भनेको छ, ठिकै भनेको छ होइन। जनतालाई मार्का परेको पिर मार्का अस्ति पनि एउटा मैले भिडियो हेरेको थिएँ, एउटा तपाईँको क्यान्सर भएको बुढीलाई र सुन्नुहोस्, त्यो एउटा कुन चाहिँ सहकारीले, कुन चाहिँ एउटा सहकारीले क्यान्सर भएको बुढीलाई भित्र राखेर एउटा बच्चालाई भित्र राखेर ताला लायो। दुर्गा प्रसाईका अभियन्ता गएर आरोप लाएर ढोका खोल्छस् कि अहिले अहिले कारवाही गरौँ भनेपछि ल्याएर ढोका खोलेर हेर्नुहोस्, सारा प्रहरीदेखि लिएर बोलाएर तालचा खोलेर हेर्दाखेरि त घरमा बुढी मान्छे क्यान्सर पीडित मान्छेलाई तालचा लगाइदियो बाहिरबाट सहकारीले। आखिरी दुर्गा प्रसाईको त्यो अभियन्ताहरू एउटा त्यो सरलीकरण भनौँ न, उहाँहरूको सहयोगी नभएको भए त्यो बुढीलाई कुहियाएर मार्ने सहकारीको दाउरो छ। त्यस्तो सुद्धा नि एउटा राम्रो काम, एउटा अन्याय अत्याचारको लागि अगाडि बढेको दुर्गा प्रसाईको अभियान देखिएको छ। अब भ्रष्टाचारको लागि पनि उहाँहरूकै एउटा समूह अगाडि बढ्ने हो, नभए त अहिले सबै मिलिमिली अब सबै आफ्नै तालमा हुनुहुन्छ होइन। आजसम्म कसैले भ्रष्टाचारको विरुद्ध आवाज निकालेको छ? छैन। बरु त्यही एउटा बालेन्द्र शाहले हाम्रो मालपोत भनेर के अरे सेयर मार्केट जस्तो रहेछ, यति टन्नर हाल्न पर्ने होइन, स्टक एक्सचेन्ज जस्तो रहेछ भने एक फेर बोल्नुभयो, नभए आजसम्म कसैले बोलेको छैन। स्थानीय तहदेखि लिएर साराले मिलेरै भ्रष्टाचार गरेको हुनाले आजसम्म बोलेको छैन। अब राम्रो बोल्ने मान्छेलाई लगेर कारवाही गर्छु थुन्छु भनेर के कारणले लानुभयो, कसो कारणले लानुभयो? प्रहरीले लाने बित्तिकै सबै कुरो आकाशले थिच्यो भन्नु पनि मिल्दैन केही कुरा, किनभने नेपालकै दाजुभाइ प्रहरी हो, सोधपुछको लागि दुईवटा कुरा सोध्नलाई लानु उचित सम्मानका साथ लान पाइन्छ
त्यसो भए यति बेला देशमा आन्दोलन चर्काउँछु भनेर मरिमेटेका दुर्गा प्रसाईलाई पक्राउ गरेपछि अब हामी उहाँहरूको योजना आन्दोलन गर्ने तयारी हुनुहुन्थ्यो, अब आन्दोलन कसरी फितलो हुन्छ? तर यति बेला त आगो बाल्छौँ भनेर पनि उहाँ
होइन। अब आन्दोलन त तपाईँ फितलो र कमजोरी त हुने नसम्झे पनि हुन्छ, यो कुरै सोध्नु पर्दैन। हेर्नुहोस्, आन्दोलन अब दुर्गा प्रसाईको मात्रै कुरो विषयले नलिकन यहाँ धेरै विषयबाट अब आन्दोलनको तपाईँको सुरुवात हुन्छ। हेर्नुहोस्, किन भन्दा आन्दोलनलाई तपाईँको समाधान गराउने, मत्थर गराउने, समस्या समाधानतिर लाग्ने भएको भए दुर्गा प्रसाईलाई पक्राउ गरेर लान हुन्थेन। दुर्गा प्रसाईको मात्रै कुरा नगरौँ, आन्दोलन यहाँ भुमरी आउने तयारीमा चारै खुटबाट छ अहिले। यो विषय ऊ विषय नभन्नु, तपाईँ हामी सबैले बुझेका छौँ। जस्तो काठमाडौँमा बालेनकै विषय छन् होइन, सरकार र राज्यमा पुगेको उचितको ओहदाका अभिभावकहरूले के गर्नुपर्छ भन्ने कुरो त सरकारमा बस्ने सम्माननीय व्यक्तिहरूले जानेकै छ, हामीले त्यो बोल्नु उचित छैन। तर यो कुराले झन् अलिकति मान्छेको आन्दोलनकारी र एउटा तपाईँको अभियान कर्ताहरूदेखि लिएर सारालाई अलिकति फेरि रगत अलिक तातो जस्तो हुन्छ।
अब हिजो देशका पूर्व प्रधानमन्त्री र वर्तमानका प्रधानमन्त्रीलाई नै मार्सी चामलको भात खुवाएर चाहिँ चर्चामा आउनुभएको, अझ भनौँ हाइलाइटमा आउनुभएको दुर्गा प्रसाई आज पक्राउ पर्नुभएको छ। अब हिजोको भात लागेको हो त अहिले?
होइन, हिजोको भात लागेको, हिजोको साथ लागेको, हिजोको सहयोग लागेको, सत्य गर्न कसैलाई हुन्न भनेको लागेको यही हो। तर हिजो उहाँहरूले जे जे भने त्यही त्यही लैलैमा लाएर सहयोग गरुन्जेल, उहाँको पछि लागेर हिँड्जेल सबै कुरा ठिक भयो। अब आज तपाईँहरूको पछि लाग्ने होइन, जनता र देश राष्ट्रले अन्याय अत्याचारमा सबै मर्नुपर्ने भयो। यसको म अभियान गर्छु, यसको अगुवाई गर्छु, यसको पर्दाफास गरिदिन्छु। किन गर्नुभयो तपाईँहरूले? सारा मारवाडीदेखि लिएर साराको नाम खोल्नाले नै उहाँलाई गाह्रो परेर आएको हो नि, होइन? जसले गल्ती गर्यो तपाईँ मारवाडी भन्नै नपाउने, देशमा भ्रष्टाचारीको नामै लिन नपाउने, अन्याय अत्याचारको गर्नै नपाउने, होइन, कुनै पनि विषयको आवाजै बोल्न नपाउने भए यो लोकतन्त्र हो कि गणतन्त्र हो कि वितिथि तन्त्र हो कि मनलागी तन्त्र हो कि? हामी आम मिडिया हेर्ने सारा जनतालाई थाहा छ। अब यो आन्दोलन र तपाईँको यो भुमरी चाहिँ झन्झन यो अलिअलि गरेर आगो सल्क्यो।
तर हिजो उहाँले दिनुभएको अभिव्यक्ति अपाच्य छ, जो 20 लाखभन्दा तलको ऋण मिना हुनुपर्छ, सहकारीले दियोस् या ब्याङ्कले भनिरहेको छ। हिजो अस्ति आन्दोलनमा मात्र एकवटा ट्याक्सी फ्री हुनुपर्छ भने यो सम्भव छ त? यो बोल्ने अनुसार भोलि उहाँले गर्नु पर्यो भने सक्नुहुन्छ त उहाँले? यो सम्भव होला?
होइन, उहाँले भनेका कुरा चाहिँ के भन्दाखेरि दुनियाँ राष्ट्रै थाँती राखेर बन्दगी राखेर नरेन्द्र मोदीसँग सबै माग्न सकिन्छ भने हामीलाई गरी खानको लागि एउटा 1000 10,000 एउटा ट्याक्सी बनाइदिएन मारुति कम्पनीको भन्न त सकिन्छ। एउटा कुनै न कुनै स्रोतबाट गर्न सकिन्छ, चलाउन सकिन्छ, नेपाली जनताले आय स्रोत गरेर पालन पोषण गर्न सक्छ, तिर्न पनि सक्छ। र अर्को कुरा बैङ्कको कुरा भनेको कुरा तपाईँको एउटा विषय पो त्यस्तो प्रसङ्ग गरेको त बैङ्कको ऋण पुरै मिना गरेर बैङ्कको पैसा सबैले तहस नहस पारेर बाँडीचुँडी खायो भने त होइन नि, यो भ्रष्टाचार गरेर खाएको भने होइन। एउटा कुरा त के हुन्छ भने केही कुराको उठान गर्दाखेरि उठान गर्दा त त्यो कुराको समाधान त पछाडि पो आउँछ त। पहिले सानो कुराको उठान गऱ्यो भने उठान त अनि त्यो त नर्मलै भएर जान्छ। तर त्यस्तो बैङ्कलाई टाटै पल्टाएर ऋणीहरूलाई सबै पुरै माफै गराएर सबै गराएर यो राष्ट्रलाई कङ्गाल बनाउन दुर्गा प्रसाईले खोजेको होइन। किनभने राष्ट्रलाई पनि समृद्धि होस्, जनतालाई पनि सुख शान्ति होस्, ऋणीलाई पनि त्यसको लेबल लगाइयोस् न, बाबा कर ऋण मिना भने होइन, त्यसलाई अलिकति त्यो समय दिइयोस्। अब गरी खान केही दिएकै छैन, ऋण चाहिँ तिरेन भनेर पाइन्छ त भने
तर यसरी उहाँलाई समर्थन गर्दै गर्दा हिजो उहाँले नै हो जो सातो बाटोतिरको आन्दोलनमा जनतालाई अगाडि ठेलेर उहाँ घर खुर्र भाग्नुभयो। अब उहाँको आन्दोलन भोलिको दिनमा सक्सेस हुन्छ, जनताले सपोर्ट गर्छ भन्ने आधार चाहिँ के देख्नु?
होइन। आधार त तपाईँको जनतालाई खाँचो छ, जनतालाई आवश्यकता छ। हामी अन्याय अत्याचारमा पऱ्यौँ, हाम्रो अभिभावक कोही छैन, हाम्रो अगाडि लिडर कोही भएन, हामीले न्याय पाएनौँ भन्ने भए उहाँको सपोर्टमा आन्दोलन गरिदिनु पर्यो, आवाज उठाइदिनु पर्यो, शान्तिपूर्ण गरिदिनु पर्यो, डाङडुङ गर्नु नि परेको छैन होइन। किन गरियो भन्ने कुरा त अब खोजी नीति त गर्नु पर्यो। तर अब तपाईँले भन्नुभयो सात डोबाटमा गाडी राखेर घरमा हिँड्नुभयो भने अब त्यो गाडी राखेर हिँड्नुको किनभने उहाँको त गाडी पनि महँगो खालको नि, ल सरकारले के गरी गर्ने त, कसरी हटाउने त? हामीले आफूले ताला लगाएर लक गरेर गाडी गएपछि त बोलाउनु पर्यो, त्यो भागेको होइन।
त्यसो तपाईँ पनि अभियन्ता हो, उहाँ पनि अभियन्ता हो, तर उहाँले अगाडि पछाडि लामा लस्कर गाडीको सुरक्षा गार्डभित्र हिँड्नुहुन्छ, तपाईँ एक्लै हिँड्नुहुन्छ। अभियन्ता बिच पनि त्यो भिन्नता छ?
होइन। भिन्नता भन्दाखेरि के त भन्दाखेरि एउटा हिजो राज्यका प्रमुख अङ्गहरूसँग रिलेसन बनाएर एउटा प्रमुख भएरै हिँडेका मान्छे उहाँ हो, उहाँलाई थाहा छ। हामी भनेका कुरा चाहिँ के भने हामी सर्वसाधारण जनताको विषयमा बोलेर हिँड्ने मान्छे हौँ, हामीसँग पनि केही कुरा त छ, तर उहाँको एउटा आफ्नो इच्छा छ, उहाँको एउटा जागरण छ, उहाँको एउटा व्यवसाय नै तपाईँको ठुलो ठुलो छ। उहाँले दुई चारवटा गाडी चढ्नु, दुई चारजना मान्छे पछि लाएर हिँड्नु त्यो सानो त्यो ठुलो कुरा होइन। अब हामीले चाहिँ बरु दुई चारजना मान्छे पछि लाएर अहिले साधारण हिँडिरहेको ठाउँ त्यो लाउनु चाहिँ हाम्रो लागि ठुलो कुरा हुन्छ, उहाँको लागि त्यो कुरा ठुलो होइन। त्यो दुई चारवटा गाडी त के त्यत्रो सुरक्षा निकाय नै उहाँ आफ्नो दस्ता नै उहाँको छ नि,
भनेपछि अभियन्ताको नि लेभल छ, आफ्नो लेभलमा बस्नुपर्छ।
आफ्नो लेभलमा बस्नुपर्छ। तर अब मेरै लेभलमा दुर्गा प्रसाई बस्नुपर्छ भन्ने त्यत्रो मेडिकल व्यवसायीदेखि लिएर सारा यत्र राष्ट्रका प्रमुखहरूलाई तपाईँ गाइडलाइन गरेर सहयोग गरेर केन्द्रमा सँगसँगै बसेर नाचगान गरेर हिँडेको र हामी सङ्गत त हामीले पनि गरेको, मैले पनि गरेको छ। तर कुरा के भन्दाखेरि उहाँ कहाँ प्रत्यक्ष उहाँहरू आउनुहुन्छ भने म उहाँहरू कहाँ जानु पर्ला, तर उहाँको र लेभल र मेरो लेभलमा फरक छ। म सत्य तथ्य यथार्थ निष्पक्ष र जायज र राष्ट्रमा आइपरेका भ्रष्टाचार र अन्य अत्याचारको विषयमा बोल्छु। उहाँ भने ठुलै लेभलको मान्छे, दुई चारवटा 8-10वटा गाडी उहाँको पछि लाग्नु, उहाँको एउटा दस्ता सुरक्षा निकाय नै आफ्नै छ उहाँको, उहाँलाई त्यो कुरा कुनै ठुलो कुरा होइन, त्यो अन्यथा मैले मान्न मिल्दैन।
अब यो सँगै यति बेला देशको प्रधानमन्त्री अमेरिका हुनुहुन्छ, अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झन्डा देखाइयो भनिएको छ, जुत्ता प्रहार भएको छ, यता चाहिँ दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ। यो संयोग हो कि षड्यन्त्र हो?
यो षड्यन्त्र संयोग भन्दा पनि तपाईँको चितुवा कराउनु र बाख्रो हराउनु एकै दिन पर्यो।
अब तपाईँको जुत्ता हानेको उहाँले सम्बोधन गर्न लागेको उहाँलाई जुत्ता हानेको पनि हामीले भिडियो देख्यौँ, देखाएको कुरो देखायो भन्नु पऱ्यो। अब हान्या हो होइन भगवान् जान्नु, त्यो पनि अब त्यसै त जुत्ता देखेन। अब एउटा कुरो यत्र हाम्रा नेपालका राष्ट्र प्रमुखलाई, एउटा हाम्रो सम्माननीयलाई यो अपमानजनक काम गरेकोमा चाहिँ म त्यसमा खुसी छैन। किन छैन भनेदेखि हामीलाई पनि लाज भयो होइन। अब एउटा कुरा त्यो भयो। दोस्रो कुरो यत्रो सम्मानित व्यक्तिले यस्ता यस्ता आरोप प्रत्यारोप यस्तो अपमान खेप्नुको पनि कारण के हो एउटा कुरा। दोस्रो कुरो आएर एउटा अभियन्ता प्रखर हिजो हजुरबाउ हजुरबाउ भनिराख्या, हजुरबाउ प्रधानमन्त्री हुँदा फेरि नातिको यो हाल बेहाल के भएको हो, यो उहाँहरू विषयमा थाहा छ। तर यस्ता अन्याय अत्याचार दुई चारवटा कुरा बोल्दा लागेका कुरा, अब तपाईँ भुइँ मान्छे अन्याय अत्याचार परेको व्यक्तिहरू जनताको विषयमा अभियन्ता होस्, चाहे सामान्य नेता होस्, चाहे अगुवाईकर्ता होस्, चाहे मानवाधिकारवादी होस्, कसैले बोल्नै नपाउने कानुन त होइन होला, बोल्नै पाइन्छ भनेर यो व्यवस्था ल्याएको। तर अब यो त चुपचाप बस्नुपर्ने व्यवस्था जस्तो लाग्यो मलाई। हेर्नुहोस्
तर यसरी हो भने हिजो पक्राउ पुर्जी जारी भएको लगभग 3 दिनपछि आज पक्राउ गरेको, पक्राउ पुर्जी अगाडि आउनु, त्यसपछि व्यापक रूपमा सामाजिक सञ्जालमा हल्ला हुनु अनि अहिले पक्राउ पर्नुलाई कतै यो आन्दोलन उचाल्नको लागि केही आगोमा घिउ थपेको भन्छ नि, त्यो खालको शैली त प्रयोग भएको छ,
होइन, आगोमा घिउ थपिन्छ यस्तो अलिकति नाजायज तरिकाले बोलेका भरले जनताका आवाज, भुइँ मान्छे, अन्याय अत्याचारका विषयमा मान्छेले, भ्रष्टाचारका विषयका मान्छेले होइन, कुनै एउटा तपाईँ हस्पिटलदेखि लिएर सारा ठाउँमा तपाईँको एउटा हेल्थ पोस्टदेखि लिएर सारा भ्रष्टाचारले छोइ नसक्नु अवस्थामा पनि एउटा अगुवाई गरेर एउटा जनताको आवाज बोलिदिने व्यक्तिलाई पनि तपाईँको पक्राउ पुजी गरिन्छ भने यो चाहिँ तपाईँको निन्दनीय पनि छ।
निन्दनीय छ।
यो अलिकति राम्रो गणतन्त्र लोकतन्त्रको यो उपहास हो। यो यसरी यो झन् यो कस्तो भन्नु भने ढाकछोप गरेको होइन, यसलाई आगोमा घिउ हालेकै हो, यो जायज भन्नुभयो तपाईँले। तर यसले चाहिँ अब झन् चारैतिरबाट आफ्नो किसिमबाट, किन भन्दाखेरि एउटा राम्रो उचित सम्मानीय जस्तो व्यक्तिहरूले बोलेका पनि ढङ्ग छैन यहाँ। कहिले कसलाई के भनिदिएको छ, कहिले कसलाई के भनिदिएको छ होइन। तपाईँ हामीले पो ख्याली मजा भने पाइन्छ, ठुलो मान्छेले त ख्याली मजा हुँदैन। त्यस कारणले गर्दा यो आन्दोलनको हुरी बतास अब चारैतिरबाट आगो सल्केर आउने तयारीमा पनि छ।
अब यो आजको पक्राउ पुर्जीलाई तपाईँले जसरी विश्लेषण गर्नुभयो, त्यो सँगै केपी शर्मा ओलीलाई जसरी जुत्ता प्रहार भएको छ, हिजो कालो झन्डा देखाइएको छ, त्यो विषयमा आम जनतालाई त प्रश्याइदिनु भयो, तर अभियन्ताको चाहिँ लेभल हुँदो रहेछ भनेर पनि तपाईँले प्रश्याइदिनु भयो। अब अभियन्ताको उद्देश्य चाहिँ एक हुन्छ कि फरक?
होइन, अभियन्ताको उद्देश्य एउटै हुन्छ। त्यो एउटा लेभल चाहिँ किन फरक हुन्छ भनेदेखि तपाईँको ज्यान, तपाईँको अब कालो गोरो दुब्लो पातलो मोटो अर्को होचो त हुन्छ भने लेभल फरक हुन्छ। किनभने दुर्गा प्रसाईले गरेका कुरा उहाँको लेभल, उहाँको एउटा आफ्नो हिजो बाबुबाजेको पालादेखिको एउटा स्तर पनि उहाँको अलिकति माथिल्लै लेभलको छ होइन। अहिले यत्रो संसारलाई उहाँले एउटा आफ्नो बनाउन सक्ने एउटा न्याय दिलाएको, अब तपाईँ भनौँ न विदेशमा मृत्युदण्ड घोषणा गरेको व्यक्तिलाई सुद्धा उहाँले ल्याएको अवस्था देखिरहेका छौँ हामीले। तर त्यो जति त हामीले त उहाँको जति त अलिक गर्न सकेका छैनौँ, सक्दैनौँ भने नि होइन, गरेका छैनौँ पनि। तर त्यसो भएको हुनाले लेभल चाहिँ हुन्छ, किन भन्दाखेरि तर उद्देश्य चाहिँ विषय र उद्देश्य बोलाइ चलाइ हिँडाइ चाहिँ एउटै हुन्छ।
ठिक छ, तपाईँ पनि एउटा प्रखर वक्ता साथसाथै अभियान चलाइराख्नु भएको छ, तपाईँको अभियान सफल रहोस् र यस्ता विभिन्न खालका घटना जो देशमा जनतालाई जागरुक बनाउनको लागि तपाईँको आवाज सधैँ बुलन्द रहोस्। समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, अब दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले जहिले पनि सत्यको साथ दिनुपर्छ होइन।
अन्त्यमा दर्शकलाई केही भन्न चाहनुहुन्छ?
अन्याय अत्याचार र भ्रष्टाचारले देश डुब्न लागिसक्यो हेर्नुहोस् होइन। दिनदुखी र भुइँ मान्छेको त अब दिन गइ नै सके। अब 2-4 वर्षपछि तपाईँको एक गाँस माम खान पनि मुस्किल पर्ने अवस्था छ। जसले सच्चा इमान्दार राम्रो जनता र देश र भ्रष्टाचार अन्याय अत्याचारको लागि आवाज उठाउँछ उसलाई सही सलामत हामीले साथ दिनुपर्छ भन्ने सारा मिडिया हेरेर बस्ने मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु।